अबको हाम्रो कुटनीति विकास कुटनीति हुनेछ। डेभलपमेन्ट डिप्लोमेसीमा रासोपाले विश्वास गर्नेछ। सँगै विकासमा सहकार्य गरेर हाम्रो सहकार्यको उचाइसँगै हाम्रो सम्बन्धको उचाइ नयाँ ठाउँमा पुग्नेछ भन्ने कुरा म सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई यहीँबाट चितवनबाट आश्वस्त हुन, विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। म निजी क्षेत्रलाई अनुरोध गर्न चाहन्छु कि अब तपाईँले राजनीतिक दल र नेताको आश्रय लिनुपर्ने दिन गएका छन्। तपाईँलाई रासोपाको नीतिले तपाईँको रक्षा र सुरक्षा गर्नेछ। स्वदेशमा लगानी गर्ने वातावरण बनाउनको निमित्त, तपाईँहरूको लगानी सुनिश्चित गर्नको निमित्त, त्यो सुनिश्चित र सुरक्षित लगानीको वातावरणको लागि रासोपाले निरन्तर काम गर्नेछ। म विभिन्न पेसामा आबद्ध साथीहरूलाई नआत्तिन, नअल्मलिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको हक हितको रक्षा गर्नको लागि रासोपाले बाचापत्र सार्वजनिक गरेको छ। त्यो बाचापत्र अनुसार जनताले मत दिएका छन्। हामी त्यसै अनुसारले काम गर्नेछौँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि र आश्वस्त हुनको लागि अनुरोध गर्न चाहन्छु। हिजोको दिनको राजनीतिक अभ्यास प्रहरी प्रशासनलाई जित्ने पार्टीले चलाउने, कर्मचारीलाई जित्ने पार्टीले चलाउने, रासोपामा त्यो सम्भव छैन। रासोपामा विधिको शासन हुन्छ। म घन्टी बजाउँदै हिँडेको भन्दै पुलिसलाई न्यु खोज्ने, सिडिओलाई न्यु खोज्ने, कर्मचारीलाई यो काम गरिनुहोस् भनेर टेबल थर्काउने काम रासोपाको एउटा मान्छेबाट पनि हुने छैन। यो कुराको प्रतिबद्धता हामीले गर्नुपर्नेछ। रासोपा विधिको शासन चाहन्छ, हामीले विधिको शासन कायम गर्ने हो, कानुनी राज्य स्थापना गर्ने हो। अरू पार्टीका अरू मान्छेलाई, आम मान्छेलाई जे नियम लागू हुन्छ रासोपाका लागि पनि त्यही नै नियम लागू हुन्छ। कसैलाई अलग हुँदैन, कसैलाई फरक हुँदैन। रासोपाले प्रतिशोध कसैलाई पनि लिँदैन, हिसाब चाहिँ लिन्छ है साथी हो। कसैप्रति वैरभाव, कुनै पनि राजनीतिक दल नेताहरूप्रति हाम्रो वैरभाव छैन। उनीहरू कोही पनि हाम्रा शत्रु होइनन्, हाम्रा शत्रु साझा छन्। मैले भनेको थिएँ, यो देशको अशिक्षा, यो देशको बेरोजगारी, स्वास्थ्यमा भएका कमजोरी, कमसल बाटाघाटाहरू, सिँचाइ नपुगेका फाँटहरू, फाँडिएका जङ्गलहरू, नबनेका बाटोहरू, अलपत्र ठेक्का आयोजनाहरू हाम्रा शत्रु यिनीहरू, यिनीहरूसँग लड्ने हो, कुनै दल र नेतासँग लड्ने होइन। हामीले विजय र्याली नगर्ने निर्णय गऱ्यौँ, तर म यसै गरी धन्यवाद सम्बोधन कालिकामा र इच्छा कामनामा गर्नेछु। महानगरमा यहाँ भरतपुरमा यही मात्र सम्बोधन हुन्छ, किनकि आम नागरिकले दिएको जिम्मेवारीको अगाडि अब हामीले यसलाई उत्सवको रूपमा भन्दा पनि जिम्मेवारीको रूपमा, उत्तरदायित्वको रूपमा लिनुपर्छ। एक एक भोटको हिसाब गर्नुपर्नेछ। यो परिवर्तनका लागि आफ्नो कोख रित्याउनु भएका आमाहरूलाई म सम्झन चाहन्छु, ती शहीद भाइ बहिनीहरूलाई सम्झन चाहन्छु र म फेरि यहीँ उभिएर भन्न चाहन्छु कि भाइ बहिनी हो, तिमीहरूको रगतको एउटा थोपो पनि खेर जाने छैन। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। यही चितवनमा उभिएर कारागारबाट मुक्त हुने बित्तिकै प्रधानमन्त्रीज्यू खुट्टा नकमाउनुहोस्, रासोपा तपाईँको साथमा भनेको थियौँ, अनुहार उज्यालो पार्नुहोस् भनेको थियौँ। सबैले राम्रो काम गर्नुभयो। म नेपाल सरकार विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशैभरिका साथीहरूलाई, विशेष गरेर रासोपा परिवारलाई एउटा कुरा बताउन चाहन्छु म। साथी हो, अब हामी संयमित भएर अगाडि बढ्नुपर्ने हुनेछ। कसैले पनि जितको उन्मादमा विपक्षीहरूलाई कटाक्ष गर्ने, गाली गर्ने, अपशब्द बोल्ने, होच्याउने, हियाउने काम गर्ने होइन। राम्रो राजनीतिक चरित्र देखाउने हो। प्रतिपक्षमा बस्ने साथीहरू, हिजो हाम्रो राजनीतिक लडाइँ बेग्लै थियो, तर छन्, बाँकी छन्। म तपाईँहरूलाई यति बताउन चाहन्छु कि रासोपाले अब उच्च राजनीतिक चरित्र निर्वाह गर्नुपर्नेछ।